ओहो, के तपाईको युट्युबमा पनि यस्तो समस्या देखाइरहेको छ? एकदमै डराउनु भएको छ, मेरो युट्युबको भ्युज कहाँ गयो, मेरो अर्निङ के हुने होला, मेरो यो यति दिनको भ्युज काउन्टिङ हुने हो कि होइन भनेर एकदम सोचमा र एकदम चिन्तामा हुनुहुन्छ। र समस्या के रहेको छ भने म तपाईँलाई एकछिन पढेर सुनाउने छु र हजुरहरूले पनि आफ्नो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। सायद हजुरहरूकोमा पनि यो यस्तो समस्या आएको होला। यहाँ लेखेको छ, views data is under reported for some dates 30 June to 7 July 2026, we are working to fix this भनेर चाहिँ हैन सबैजनाको युट्युबमा अहिले आइरहेको होला। हो, यदि यस्तो तपाईँले पनि आफ्नो युट्युबमा देख्नु भएको छ भनेदेखि समस्या नमान्नुहोस् हैन, यो के भएको हो हैन, कसो भएको हो, अब के गर्ने होला, कसरी समाधान गर्ने होला भनेर चाहिँ चिन्तै नमान्नुहोस्। यो भिडियो तपाईँले हेरिराख्नु भएको छ भने तपाईँले यो भिडियोमा सम्पूर्ण कुराको समाधान पाउनुहुनेछ। र अब चाहिँ बुझौँ हामीले यो के भएको हो। यो केही भएको होइन, यो युट्युबको एउटा समस्या हो, प्राविधिक समस्या हो। यो प्राविधिक समस्यालाई युट्युबले समाधान गर्नतर्फ लागिरहेको छ र छिट्टै समाधान हुनेछ। र हाम्रो भ्युज पनि कहीँ जाँदैन। हाम्रो भिडियोको भ्युजहरू जति पनि आउँछ, चाहे त्यो सर्ट्स भिडियोको होस् होइन, चाहे त्यो लङ भिडियोको होस्, कहीँ जाँदैन होइन। अनि त्यसपछि जुन हाम्रो त्यो भ्युजबाट पाउने अर्निङ हुन्छ, त्यो अर्निङ पनि हाम्रो कहीँ जाँदैन। यो जति डेटको इन्टरभलको भनेको छ नि, त्यो पनि हाम्रो सही सलामत यथावत हाम्रो आइडीमा पुनः आउने नै छ। त्यसैले गर्दाखेरि र बरु सबभन्दा पहिला म हजुरहरूलाई यो चाहिँ जानकारी गराउन चाहन्छु कि यदि हजुरहरूको युट्युबमा पनि त्यस्तो समस्या देखाइरहेको छ भने यसलाई चाहिँ गाह्रो नमान्नुहोस्। र एउटा उपाय चाहिँ हजुरहरूले के गर्नु पर्यो भने आफ्नो युट्युब स्टुडियोमा जानुहोस् र त्यहाँ गएर र हेर्नुहोस्, अपडेट आएको होला। यदि त्यहाँबाट देखाइरहेको छैन भने प्ले स्टोर ओपन गर्नुहोस्, प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा युट्युब स्टुडियो भनेर सर्च गर्नुभयो भने त्यहाँनिर हजुरहरूले देख्नुहुन्छ, त्यहाँ अपडेट भनेर लेखिन्छ र त्यो अपडेट गर्नुहोस् र मजाले आफ्नो भिडियोलाई बनाउनुहोस् र आफ्नो युट्युब च्यानललाई कन्टिन्यू गर्नुहोस्। र यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोस्। हस्, धन्यवाद।